सपना साँच्चीकै हो रहेछ भने त जिमल सिमल भन्दिनँ, काटिदिन्छु।
किन यसरी हेर्छ मलाई यसले? के भयो यसलाई आज? जिम्मा दिएको काम त्यत्तिकै छोडेर जाने मान्छे त होइन यो। के भयो यसलाई आज?
यहाँ ल ढोका पनि खुल्ने रहेछ। यहाँ
जुठे किन आइस यति राति? जुठे के भयो तँलाई? जुठे तँलाई एक दिन बाहिर बस्दा यत्रो अप्ठ्यारो लाग्यो है? भइगयो बाबु, भोलिदेखि बिष्टको घरमा नजा। दुःख सुख जे छ नि आफ्नै घरमा बसेर खाउला। जा गएर सुत। एक दिन म नहुँदा यस्तो छ, भोलि मलाई केही भइहाल्यो भने यसले के गर्ला? कठै पर बिचरा।
अरे मेरो तिलहरी त यहाँ थियो त, तिलहरी त छैन त। ए छोरी, छोरी।
हजुर आमा।
यहाँ रहेको तिलहरी मेरो छैन देखिस्?
खोइ मलाई त थाहा छैन त।
हेर्न, हिजो बेलुका खोलेर यहीँ राखेको थियो तिलहरी, आज छैन। कतै त्यो जुठेले त चोरेन? जा त जा, धरसारबाट बोलाएर लिएर आइज त्यसलाई।
कस्तो नचाहिने कुरा गर्नुहुन्छ हौ आमाले पनि। जुठे कहाँ यहाँ आएर तिलहरी चोर्छ त?
डाँडामाथि घाम आइसक्यो, अहिलेसम्म किन सुतिरहेको थियो?
ए आमा पनि बेकार अरूलाई शङ्का गर्नुहुन्छ। यतै कतै होला नि, हेर्नु न।
त्यो जुठे त भित्र नआउनु पर्ने, कतै त्यो श्रीधरले त उछिट्याएन?
बिचरा जुठेले के चोर्छ? जुठे ल छैन त जुठे त। साँच्चीकै जुठेले त चोरेको होइन? ए आमा, आमा, आमा,
खोइ त जुठे?
जुठे त रहन्छ, उठेर खोइ कता गइसकेछ।
कता गएको होइन, मेरो तिलहरी चोरेर घरतिर गएको थियो।
चोरै चाहिँ नभन्नु है आमा, बिचरा पानी लिन गयो कि।
जान्छ पानी लिन, त्यसले छोएको पानी कसले खान्छ? अब जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ।
मेरै घरमा बसेर मेरै मानव खाएर मेरै श्रीमतीको तिलहरी चोर्ने त तेरो त्यत्रो आँट।
मैले भने त काई साहब, मैले चोरे होइन।
नचोरे भए मेरो धनसारबाट राति नै उठेर किन भागिस्? तेरो अनुहारमा प्रष्ट देखिन्छ त्यो कुरा, बुझिस्? किन यसरी हेर्छ मलाई यसले? के भयो यसलाई आज?
मेरो छोराले त्यस्तो काम कहिले गर्दैन काई साहब।
अब चोरले मैले चोरे हुँ भनेर कहाँ भन्छ र जिम्वाल साहब?
धानको भात खानालाई दसैँ कुर्नुपर्ने मान्छेलाई हाम्रो घरमा राख्न नै हाम्रो गल्ती भयो नि। अस्तिकै पालामा यसलाई चारपाटै मुडेर गाउँबाट निकाल्नु पर्थ्यो। आजको बैठकले के निर्णय गर्छ मलाई थाहा छैन। मेरो तिलहरी यसैले चोरेको, मलाई मेरो तिलहरी चाहिन्छ।
यसका बाख्राले मेरो घरभित्र छिरेर भात खाइदिएको मैले कहाँ बिर्स्याएको छु र? अझ मैले मेरो पकाएको भात खायो भन्दा उल्टै म माथि जाइलागेको होइन यो।
अरे त्यो कुरा ननिकाल है, ननिकाल।
निकाल्छु, किन ननिकाल्नु?
ल ल चुप ल, आजको विषय यो होइन क्या, चुप ल। ल भन् जुठे, त्यो तिलहरी फिर्ता गर्छस् कि तिमीहरू बसेको झुप्रो कजिनको नाममा पास गरिदिन्छस्?
के भन्नुभएको काजी साहब?
अब काजी साहबले अङ्ग्रेजीमा भन्नुभएको छैन, चाइनिज भाषामा भन्नुभएको छैन, फेरि के बुझिन भनेर भन्छौ एकाइली। अब धेरै बेरसम्म यही कुरामा बहस गरेर नबसौँ काजी साहब। लु आजको निर्णय यही भयो, त्यो जुठे आमाको नाममा भएको त्यो झुप्रो कजिनीको नाममा नामसारी हुने भयो। ल काजी साहब, अब यसले झुप्रो कहिलेसम्म खाली गरिदिनु पर्ने हो भन्नु पर्यो।
आजको 15 दिनभित्र झुप्रो खाली गरिदिनु।
काजी साहब, मैले तिलहरी चोरेकै छैन काजी साहब।
बाबा धेरै नाटक गर्नु पर्दैन। तिमीहरू कस्ता छौ मैले नचिने हो र?
सुन्यौ होला नि तिमीहरूको आमा छोराले 15 दिनको भाका राखेको छ।
अब मिटिङ त सिधे जस्तो लाग्यो मलाई।
हिँड्छ नि।
बिचरा जुठे, तिमीले तिलहरी चोरेको त पक्कै होइन, तर के गर्नु?
कति बोक्ने होला, साह्रै गाह्रो भयो गलमा त।
तँलाई गाह्रो भयो होला, यहाँ बिसा नि त, म बोकिदिन्छु।
बोक्छस्? ल आइज। समाई लोड्ला, साह्रै गाह्रो भयो।
बिस्तारै।
अब यति गरी कसैले नल्याए गाउँमा बात मार्न थाल्छन्, ल्याए यति गाह्रो।
साँच्ची हाम्रो बाले यसपालि भारी बोक्ने भरिया किन नपठाएर छन्? पहिला पहिला त सधैँ पठाउँथे।
त्यही भरिया नपठा भएर त तँलाई पठा नि बाले। कमसेकम भरिया भए घरसम्म त पुऱ्याइदिन्थ्यो, त त आउने मात्र त होस् नि।
ल ल घरसँगै मै बोकिदिन्छु, दुई पाइलो सरेको छैन, पुरै बाटो बोक्न प्रयास त गर्छे।
ल बोक।
झोला।
छोरी बडारी भ्याइया छैन भने?
हजुर। छैन बा।
ल त्यो जुठे कहाँ लगाएर डालो ल्याएको छैन?
अँ ल्याएको छैन त बा।
ओहो लु कर त्यो ल्याइहाल त। 15 दिनपछि तिनीहरू घर छोडेर जाँदैछन्, फेरि डालो लगाए लगे हुन्छ।
हस्।
ए सुन त, ती चोरका सन्तानसँग धेरै बोलेर नबस्ने, फेरि खुर्को डालो लिएर आइहाल।
हस्।
हेर हेर, चोर पनि तिलहरी नै चोरेको, त्यो पनि कजिनीको। कति सकेको हो, कस्तो आँटिलो हो कि त। आमामामामा।
मुर्दार केटीलाई देख्न नपाए जस्तो गर्छ।
जे होस् दिदीको गाउँमा अलिअलि फुलहरू फुलेर छन्।
ओहो नमस्ते भाउजू।
नमस्ते नानी, नमस्ते। अनि के छ, सन्चै छौ?
सन्चै छु। अनि भाउजू कति दिन माइती बसेर आउनुभयो त?
घरबाट त 15 दिनको छुट्टी दिएका थिए, 2 दिन बढी बसेर आएँ। मार्ने पो हुन् कि?
ए अनि यो भारी बोकेर जाने चाहिँ तपाईँको भाइ होइन भाउजू?
अँ हो, किन र?
कस्तो नराम्रोसँग हेरेको भाउजू तपाईँको भाइले मलाई।
अब केटा मान्छेको जात हो, हेरिहाल्छ नि। के मेरो भाइ मन पर्यो तिमीलाई?
छ्या भाउजू पनि। ला म त जुठेकोमा डालो लिनु जानु भने भुसुक्कै बिर्सेँ, गएँ म त।
ल।
ए भाउजू साँच्ची तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
कस्तो कुरा नानी?
जुठेले तपाईँको सासूको तिलहरी चोरेको भएर बिहान मिटिङ थियो नि।
ला हो र? तर जुठेले चोर्यो होला र मेरी सासूको तिलहरी?
खै चोर्या त हो कि होइन, तर बिहान बसेको निर्णय अनुसार चाहिँ कि त तिलहरी फिर्ता दिनुपर्ने भयो कि त आफू बसिराखेको घर कजिनीको नाममा पास गरिदिनु पर्ने भयो।
ला भनेपछि त जुठेहरूको त बासै पो उठ्ने भयो त बिचरा।
खै भाउजू त्यस्तै होला जस्तो छ। ल म त गएँ भाउजू।
उता हेर न, तिम्रो घरको कुकुरलाई बाँदरले झम्ट्या।
कुकुरको कुरा छोड, तिमीले साँच्चीकै आमाको तिलहरी चोर्या त होइन नि है?
तिमीलाई के मैले चोरे जस्तो लाग्छ?
चोरे जस्तो त लाग्दैन, तर तिमी राति नै धन्सारबाट किन भागेको त?
किन किन?
भागेको कारण पनि भनेनौ, त्यही भएर सबैले तिमीलाई नै शङ्का गरिरहेछन्।
खै भनौँ कि नभनौँ, के के?
तिमीलाई मेरो कसम, भन के हो कारण चाहिँ?
मैले तिम्रो धन्सारमा सुत्दा साह्रै नराम्रो सपना देखेँ के।
सपना? कस्तो सपना?
तिम्रो बुवाले हाम्रो आमालाई।
के भयो गाई साहब?
हिँड्न भित्र।
हेत्तेरिका हजुर, यो हजुरले के गरिबक्स्या? यति राति हाम्रो घरमा कहाँ आइबक्सेको? गाउँलेले थाहा पायो भने हाम्रो त उठी भाषै हुन्छ हजुर। हजुर गइबक्स्योस्, गइबक्स्योस् हजुर।
तँ एक्लै छेस्, डराइस् कि भनेर यसो हेरविचार गर्न आएको नि।
त्यो कुरो मैले कसैलाई भन्न सकिनँ, न आमालाई न तिम्रो बुवालाई। कसैलाई भन्न नसक्नु नै मेरो कमजोरी भयो।
भनेपछि तिमीले तिलहरी चोरेको होइन भन्ने प्रमाण बुवालाई कसरी देखाउनु त?
खै फेरि लगे प्रमाण पनि त छैन नि।
ए भगवान, के देख्नु पर्यो हो यो आँखाले?
ला यो चौरे दाइले डिलमा बसेको देखेँ, फेरि घरमा गएर बुवालाई भन्दै भने त मार्छन् बुवाले। गएँ म त।
बिस्तारै जाऊ है, लड्छ फेरि।
यत्रो आँट! म जिम्मललाई नभनिकन छोड्दिनँ।
हेर चाउरे दाई, तिमी तिमी त्यो जिम्मलको जतिसुकै नजिक भए पनि तिमीले छुवा खान्नन् के अरे त्यो जिम्मलले? तिमीलाई भित्र छिराउन्नन्, एउटा गुन्द्रे यहाँ बस्दैनन्। अनि फेरि किन त्यो जिम्मलको पछि लाएर हाम्रो आमा छोराको खेदो खन्छौ? के पाउँछौ तिमीले? अब गरिब त हामी यत्तिकै गरिब छौँ, तिमीहरूको दिनदिनको टोकसोले हामीले कहिले शिर उठाएर हिँड्न पाएन क्यारे। तीमाथि अबको 15 दिनमा बिष्टले हामीलाई उठीबास लाउँदैछन् क्यारे। अब हामीलाई गाउँबाट उठीबास लाएको उपलक्ष्यमा मासु भात खान्न उसले।
हेप्पेको चेप्पेको हामी दुवै उस्तै त हो। आखिर किन हामी एक आपसमा झगडा गर्दैछौँ? ए जुठे, पख, म तँलाई साथ दिन्छु।
आमा ढोक गरे।
ल सौभाग्यवती भइस्, 15 दिनको बिदा दिएको 17 दिनमा नआइस्।
हस् आमा। अनि आमा, बुवा घरमा हुनुहुन्न?
तेरो बुवाको घरमा कहाँ बास हुन्छ र?
नानी।
पर्दैन पर्दैन भाउजू, कहाँ आफूभन्दा सानालाई ढोक्छन् त।
त धेरै नकर त, चलिआएको रितलाई पनि तैँले भनेर हुन्छ?
ल ल, यो रित पनि कस्तो खालको रित हो। अनि हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि घरतिर?
आफै त सन्चै भन्नु पर्यो।
यो कोसेलीको सोली भित्र लगाएर राख त बुहारी। बुहारी माइतबाट आएको भनेपछि छरछिमेकलाई सबैलाई कोसेली पात बाँड्नै पर्यो, यो भित्र लगाएर राख त।
तेरो नन्दले हेर्न नि नहुने र?
हेर्न हुन्छ, तर यस्तो खालको हेर होइन।
के भयो छोरी?
केही पनि होइन आमा, अबदेखि यस्तो नहोस् है भाउजू।
बाबु, तँ भोलि नै घर जा, 2-4 दिन बसिराख्नु पर्दैन।
कहाँ 2-4 दिनको कुरा गरेर आफू यहाँ 2-4 हप्ता बस्छु भनेर आइरहेको छु।
असारे मासैमा पानी परेर जाने एक्लो
ओइ गोथे, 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 पानी लिन जान, गाग्रो रित्तै छ।
पानी लिन जा। ए गाग्री रित्तै पो रहेछ, गइहाल्छु नि। अनि है बुढी, तँलाई एउटा कुरा थाहा?
के कुरा?
हाम्रो गाउँमा एउटा नयाँ मान्छे आहा नि,
को मान्छे?
त्यो चुनकिरीको भाउजूको भाइ। त्यही ह्यान्डसम छ मेरो। गए पानी
के हो महारानी, गाउँमा कोही नयाँ केटा आउनुहुन्न है तँलाई?
फेरि पानी खाए आज पनि।
होइन बा,
के को होइन नि, अब चाहिँ तँलाई बिहा गरिदिने बेला भएछ।
अहिले नै बिहे चाहिँ गर्दिनँ है बा।
अहिले बिहे नगरे कहिले गर्छस् त? सिङ आउँदैन, जुरो आउँदैन।
ए जहिले बिहे बनाएछ, जहिले बिहे बनाएछ, न एउटा गतिलो केटो खोज्छन्।
नगतिलो केटो खोज्छन्। ए
माथि त हिल्लो हिल्लो परिसक्यो क्या हो?
त नगरा गुठे बच्ची, खुर्क पानी लिन्छ।
केटो नि म जतिको त हेर्नुपर्छ नि यो बहिनीले। के हो के हो खै।
ला यो दुईटा आसी तल खोदे किस्नेले पठाएको रहेछ, राम्रोसँग अर्जाब दे।
ल हजुर ल। यसको त काँचो पनि रहन्छ आमा, काँचो पनि हालिदिनु पर्ने भयो। अब के गर्नु, घरसँगै यो आरन पनि छोड्नु पर्ने होला आमा, कति दिन छ र बस्न पनि।
अब के गर्छस् त, बुढापाकाले नखाएको बिख लाग्दैन भन्थे, तर यी नखाएको बिख पनि लाग्दो रहेछ। अब 15 दिन मात्रै बस्न पाइन्छ भनेका छन् क्यारे। जति दिन बस्न पाइन्छ हाँसी खुसी नै बसौँ बाबु,
त्यसो त गर्नु पर्दैन।
कहिले पो सुख पाइएछ र।
बिचरा आमा, मेरो कारणले यत्रो दुःख गरेर बनाएको आरान घर सबै बिष्टलाई छोड्नु पर्ने भयो।
ओइ जुनकिरी, कहाँ अगाडि बढेकी? अब त मेरो पालो हो नि।
हुन्छ तेरो पालो, भाउजू र म सँगै आएन।
सँगै त म पनि आएको हो नि। तिमीहरूको चाहिँ दुई दुईवटा एकैचोटि भन्नुपर्छ, पालै पालो एउटा एउटा भरे भइहाल्यो नि।
हे गौथली नगर न, यता गाडी गाडी छुन्छ, उता जा, उता जा।
छुए छुए।
ल
ओइ गौतली, तैँले बिष्टको पानी छोइदिएको?
भन्दैछु छोइन्छ भनेर, छोएरै छोडी छैन। तिमीहरू कुन जात हामी कुन जात भन्ने बिर्सिस्? तिमीहरूले छोएको पानी हामीले कहिले खाएको छ?
भाउजू
तपाईँ नकराउनु नानी, यिनीहरूले आफ्नो दर्जा भुले।
अनि के त, किन पालो मिचेको त?
के रे के रे?
ए के गरेको तिमीहरूले यस्तो? हेर हेर हेर, नहुने जातले पनि गाग्री छोएको छ, हुने जातले पनि गाग्री छोएको छ। के गरे बुहारी तिमीले यस्तो? ए बुहारी, यो भरेको पानी फ्यालेर राम्रोसँग पखालेर सुनपानी छर्केर लिएर आउने है अहिले आउँदा पानी। अब तिलहरीले सुनपानी छर्क्यौँ भने कसै कसैले चोरिहाले। हुन त यिनीहरू त्यो घरमा बस्न 14 दिन त बाँकी छ नि, त्यसपछि यिनीहरूकै जग्गा बेचेर म तिलहरी लाउँछु।
बिचरा न यिनीहरूले तिलरी चोर्नु, बेकारमा घर जाने भयो।
ए बुहारी, दुवैको गाग्री राम्रोसँग पखालेर सुनपानी छर्किन्छ, नबिर्सिनु नि फेरि।
भने भने जस्तो हुन्छ हजुर। अब धुलो हार्नु पर्यो नि त हजुर। खै यता हालेको ल
कहाँ गएर आइस्?
तल हाम्रो बारीमा चाउरीले कतिको बाकुलो मल हाल्यो भनेर हेर्न गएको थिएँ।
ए सुन त, अहिले बिहानको खाना मलाई नबनाउनु, बुझिस्?
भन्यो भने भने जस्तो हुन्छ। आज जिम्मल साहबको बाहिरै भुजा जुनार गर्ने व्यवस्था छ कजिनी साहब।
अनि बाहिर भने चाहिँ कहाँ?
जहाँ भयो भने तँलाई किन चाहियो? नबनाउनु भनेपछि नबनाउनु। हेर्छु।
हस् जिम्मल साहब।
अब फेरि कसकोमा खाइसिन्छ होला त? पानी नचल्नेकोमा खाइस्यो भने बर्बादै हुने भयो फेरि।
छोरीलाई सोर भने कहिले सोर्ने होइन, आफैले नगरी केही हुँदैन, दुःख नसकिएको के गर्नु।
गएर मेला पनि लागिसक्यो, लामखुट्टे पनि आउने बेला भइसक्यो। ल त आज के हो यो तिलहरी जस्तो? अरे यो तिलहरी त यहीँ पो खसेको रहेछ त। यो तिलहरीले गर्दा यत्रो बबाल मच्यो, गाउँलेलाई के भन्नु, बुढालाई के भन्नु मैले? यो तिलहरी त भेटेकै छैन भनेर लुकाउनु पर्छ है क्या?